Hello hi everyone, welcome back to my YouTube channel. यहाँहरूलाई दर्शन नमस्ते सम्पूर्णमा। पक्कै पनि सन्चो सुबिस्तै हुनुहुन्छ होला। म पनि सन्चो सुबिस्तै रहेको यहाँहरूलाई जानकारी गराउँदै आज पनि पुनः म यहाँहरूलाई नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनुहुन्छ भन्ने मैले ठुलो अपेक्षा लिएको छु। पक्कै पनि यहाँहरूले सुरुदेखि अन्त्यसम्म नकाटी हेरिदिनु होला पनि भन्न म चाहन्छु। र मेरो भिडियो यहाँहरूलाई के कस्तो लागिरहेको छ पक्कै पनि यहाँहरूले प्रतिक्रिया जनाइदिनु होला र मन परेको खण्डमा लाइक सेयर गर्न नभुलिदिनु होला। र यहाँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि थिच्न नभुलिदिनु होला भन्दै आज म यहाँहरूलाई मेरो भिडियोतिर म लान चाहन्छु। नमस्ते सेवा स्यामुराई युट्युब च्यानल हर पल यहाँहरूकै साथमा। लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनु होला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद। हजुर मित्रहरू, जुन बसको यात्रामा म यात्रारत रहिरहँदा पेनाङदेखि कुआलालम्पुर हुँदै जोहोरबारुसम्ममा देखिएको दृश्यहरू कैद गर्दै जुन एक रफ्तारमा दौडिरहेको बस, त्यसमा सिधा अनि एकदमै आधुनिक तरिकाको सडक, साथमा देखिएको जङ्गल, अनकन्टर जङ्गल अनि देखिएको ठाउँ ठाउँमा विभिन्न खालको दृश्यहरू, मनमा लागेको कुराहरू अनि मन खेलाउँदै खेलाउँदै म हिँडिरहेको अवस्थामा जुन भिडियोहरू यहाँहरूमाझ मैले प्रस्तुत गर्न गइरहेको छु, पक्कै पनि यहाँहरूले मायाको साथ हेरिदिनु हुनेछ र हेरिरहनु भएको छ भन्ने मैले विश्वास पनि लिएको छु।
नमस्कार।
हजुर आदरणीय मित्रहरू, मैले केही दिन अगाडिदेखि यहाँहरूलाई निरन्तर रूपमा जुन पेनाङदेखि कुआलालम्पुर हुँदै जोरबारुसम्मको दृश्यहरू, बाटोमा देखिएको दृश्यहरूलाई चाहिँ मैले मेरो भिडियोमा कैद गरेर यहाँहरूलाई प्रस्तुत गर्ने कोसिस गरिरहेको छु। यसलाई नै मैले निरन्तरता देखाउने जुन प्रयत्न गरिरहेको छु र यहाँहरूले पनि हेरेर साथ दिइरहनु भएको छ। पक्कै पनि यहाँहरूलाई के कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नभुलिदिनु होला। र अझै पनि बाँकी रहेकोले गर्दाखेरि यो मेरो जुन दृश्यहरू मैले क्यामेरामा कैद गरेको छु त्यो दृश्यहरू अझै पनि म यहाँहरूमाझ लिएर आउनेछु भन्दै आज भने यहाँहरूमाझ म ओझेल पर्न चाहन्छु। फेरि अर्को आउने भिडियोमा भेट्ने बाचा गर्दै आज भने म यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, सेवा।